नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाई यदि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, एक सेयर एक लाइक गर्नुहोला। आज म तपाईहरुलाई किन भगवानको स्थानमा पितृको फोटो राख्न हुँदैन भन्ने विषयमा तपाईहरुलाई जानकारी दिनेछु। पूजा कोठामा कहिल्यै राख्न हुँदैन पितृको फोटो भन्ने विषयमा जानकारी दिँदैछु। हिन्दूहरूले पितृपक्षमा श्रद्धापूर्वक आफ्नो पूर्वजलाई सम्झिँदै श्राद्ध गर्ने गर्छन् र त्यस्तै गरी श्राद्ध र कतिपय आफ्नो पितृको तस्बिर पूजा कोठामा राख्न हुँदैन। जहाँ देवताका तस्बिर तथा मूर्ति राखिन्छ र नियमित पूजा गरिन्छ त्यो पूजा कोठा मान्ने गरिन्छ। ज्योतिष वास्तु अनुसार पूर्व कोठामा पितृ तथा पूर्वजको तस्बिर झुन्ड्याउन हुँदैन। यसो गर्दा परिवारमा अशान्ति र दुर्भाग्य छाउने गर्छ। हिन्दू धर्म अनुसार मानिसको मृत्यु भएपछि उसको आत्माले शरीर छाडेर अर्को शरीरमा प्रवेश गर्ने गर्छ अनि आत्माको मात्र पूजा हुन्छ, शरीरको पूजा हुँदैन। त्यसैले त प्राण निस्किएपछि शरीरलाई जलाइन्छ। जब भगवानसँग राखेर मृत व्यक्तिलाई पूजा गर्नु त भगवानकै निन्दा हो भनी भगवानको त जन्म र मृत्यु हुँदैन, पृथ्वीमा अवतरण र पुनर्गमन मात्र हुने गर्छ। वास्तुशास्त्र अनुसार भगवानको तस्बिर उत्तर र उत्तर पूर्व दिशामा राख्नुपर्छ। पूजा कोठा पनि उत्तर पूर्वमै हुनुपर्छ। मृत पूर्वकहरूको तस्बिर चाहिँ दक्षिण पश्चिमतिर राख्नुपर्छ। यसरी वास्तुक्रममा राखिएका तस्बिरहरू नराख्दा घरमा अशान्ति अनि आर्थिक सङ्कटको स्थिति आइरहन सक्छ। मृत पूर्वजहरूको तस्बिर आफ्नै कोठामा राख्नु उपयुक्त हुने गर्छ। तर तपाईहरुले मृतको फोटो राख्दा, पूर्वजहरूको फोटो राख्दा चाहिँ पूजा कोठामा र भान्सा कोठामा, त्यस्तै गरी आफ्नो सुत्ने कोठामा पनि राख्न हुँदैन। धेरैले त भने बैठक कोठामा राख्ने गरेको पाइन्छ। बैठक कोठामा चाहिँ दक्षिण दिशातिर चाहिँ राख्नु शुभ हुन्छ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस् र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। नमस्कार।